Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईहरु बीचमा प्रश्न लिएर उपस्थित भएको छु। नमस्कार सर, दम, डायबिटिज र छालाको रोग डर्मोटाइटिस एलर्जी छ, कुन सप्लिमेन्ट्स दिने? उमेर 63 वर्ष भन्नुभएको छ। दम, डायबिटिक र छालाको रोग भन्नुभएको छ। दम, डायबिटिक, छालाको रोग अलिकति मेरो मार्करले राम्रोसँग काम गरेको छैन, सो तपाईहरुले अलिक क्लियर देख्नु भएको छैन होला, कृपया अर्को पटक अलिकति बेटर गर्ने कोसिस गर्नेछु। दमको पनि, डायबिटिकको पनि अनि छालाको पनि, यो तिनटैको लागि नम्बर 1 त तपाईले नोनीलाई प्रयोग गर्नु। तिनटैको लागि नोनीले काम गरेको हुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक प्रयोग गर्न सक्नुहुनेछ। भने अर्को तपाईले साथमा स्पिरुलिना पनि लिँदा राम्रो हुन्छ। स्पिरुलिनाले पनि डायबिटिकको लागि पनि, छालाको लागि पनि र दमको यो दुईटै समस्याको लागि यसले पनि काम गरेको हुन्छ। साथमा तपाईले कुर्कुमिन प्लस दमको लागि जुन भन्नुभएको छ। अनि चौथो तपाईले निम पनि प्रयोग गर्न सक्नुहुनेछ। निम खाना खाएपछि बिहान बेलुका दुई पटक, कुर्कुमिन प्लसलाई पनि बिहान बेलुका दुई पटक तपाईले प्रयोग गर्न सक्नुहुनेछ। भने अर्को तपाईले किनकि शरीरमा कुनै प्रकारको यस्तो टक्सिन्सको कारणले बार बार यस्तो समस्या भइरहेको हुनसक्छ, त्यो कारणले ज्ञानोदरमा पनि प्रयोग गरेर हेर्न सक्नुहुन्छ। ज्ञानोदरमा बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि यसलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। अब युट्युबमा गएर भेस्टी विजयपथ नोनी भनेर टाइप गर्नु भने यसको बारेमा डिटेल्समा हेर्न सक्नुहुन्छ। त्यस्तै स्पिरुलिना, कुर्कुमिन प्लस, निम अथवा ज्ञानोदरमा भेस्टी विजयपथको साथमा यो नाम टाइप गर्नुभयो भने तपाईँले एउटा भिडियो पाउनुहुन्छ शुद्ध नेपाली भाषामा। यसको बारेमा अझै पनि डिटेल्समा जानकारी हासिल गर्न सक्नुहुनेछ। त्यस्तै अर्को एउटा म क्वेसन लिँदैछु युजर लभसमज्यूको। गुड मर्निङ सर, मेरो एक साइडमा 2613 पिबी भन्नुभएको छ। एक साइडमा 2613 पिबी। अब यहाँ अलिकति क्लियर आएको छैन, कृपया ध्यानपूर्वक हेर्नुहोला। 2653 पिबी, अर्को साइडमा 5900 पिबी भएको छ र म मुनिको एकजना गोल्ड डाइरेक्टर गरेको छ, अब मैले बोनस कति पाउँछु भन्नुभएको छ। अब यहाँनिर अलिकति तपाईँको पनि क्वेसन अधुरो छ। यो जुन 2613 पिबी जुन भएको छ, यो ग्रुप पनि कहीँ डाइरेक्टर त क्वालिफाई गरेको छैन, एकजनाले गोल्ड डाइरेक्टर क्वालिफाई गर्नुभएको छैन, अझ मेरो हिसाबले अरूले डाइरेक्टर क्वालिफाई। यदि यो तपाईँको साइड हो भने, तपाईँ टिम बिल्डिङ बोनस पनि प्राप्त गर्दै हुनुहुन्छ, तपाईँ सिल्भर डाइरेक्टर तपाईँले मेन्टेन गर्दै हुनुहुन्छ। यो तपाईँ सिल्भर डाइरेक्टर तपाईँको क्वालिफाई, सिल्भर डाइरेक्टर कसरी हुन्छ ध्यान राख्नुहोला, तलतिर एउटा कमसेकम डाइरेक्टर हुनु पर्यो, गोल्ड डाइरेक्टर जे भए पनि, र बाँकी बचेकोबाट 2613 पिबी हुनु पर्यो र तपाईँ पनि कमसेकम एकपटक कुनै डाइरेक्टर आदि आदि केही पनि क्वालिफाई गरेको हुनु पर्यो। त अहिलेको कन्डिसनमा तपाईँ सिल्भर मेन्टेन गर्दै हुनुहुन्छ अथवा क्वालिफाई गर्दै हुनुहुन्छ। त यसो केसमा तपाईँले एलओबी लिँदै हुनुहुन्छ, बकाइदा तपाईँलाई एलओबी आएको छ, ध्यान राख्नुहोला। एलओबी बापत पनि तपाईँको 2600 पिबी यो अपलाइन ग्यारेन्टी जाने भयो यहाँबाट कम्पनीले भरेर, बाँकी 5900 जुन पिबी छ यसको तपाईँले लगभग पुरै एलओबी तपाईँले पाउनुहुन्छ। एलओबीको रूपमा तपाईँले मानेर चल्नु करिब करिब 16,000 तपाईँको केवल एलओबीको रूपमा नै पाउनुहुन्छ। अलिकति राम्रोसँग गर्न सकेको छैन प्लिज। भने अब यो गोल्ड छ भनेपछि यसमा तपाईँले डाइरेक्टर बोनस, किनकि तपाईँको तलतिर यो गोल्ड भनेपछि उसको तलतिर पनि डाइरेक्टर छ, तपाईँ सिल्भर भनेपछि तेस्रो डेप्थसम्म प्राप्त गर्न सक्नुहुनेछ। कुन डेप्थमा तपाईँको यो बिजनेस तलतिर गएको छ यो पनि ध्यान राख्नुपर्ने हुन्छ। बस गोल्डको तल सिधै डाइरेक्टर मात्र छ, तलतिर अर्को कोही सिल्भर आदि आदि छैन भने यो केसमा चाहिँ तपाईँले अब यो तलतिरको साइडको जति पनि भएको छ यसमा, किनकि तपाईँले एक्ज्याक्ट फिगर अझै देखाउनु पर्ने हुन्छ। तल जुन गोल्ड डाइरेक्टर छ, गोल्ड डाइरेक्टरमा दुईवटा ग्रुप डाइरेक्टर क्वालिफाई भएको छ। अब यसको जति पनि साइड छ, यसको साइडबाट जति पनि साइड छ, साइडको तपाईँले 5% डाइरेक्टर बोनस पाउनुहुनेछ र अन्य दुईवटा ग्रुपमा जति पनि बिजनेस गएको छ यसको 4% पाउनुहुनेछ। यो निकाल्नु होला, ठिक छ। त भने यो 2600 यदि यो हो भने यसको पनि 2613 को पनि 6% तपाईँले डाइरेक्टर बोनस पाउनुहुनेछ। त so total director bonus point कति हुन्छ त्यसलाई जोड्नु अनि त्यसलाई 80 पैसाले 0.80 पैसाले मल्टिप्लाई गरिदिनु, ठिक छ।
भने तपाईँ टिम बिल्डिङ बोनस पनि प्राप्त गर्दै हुनुहुन्छ। त्यो कारणले जति पनि डाइरेक्टर बोनस पोइन्ट भएको छ त्यसलाई 0.91 पैसाले तपाईँ मल्टिप्लाई गरिदिनु भयो भने तपाईँको यो टोटल बोनस आएको हुन्छ। लमसम तपाईँको यहाँ 16,000 एलओबी बनेको छ भने लगभग मानेर चल्नु करिब करिब 30-32, 30,000 लमसम तपाईँको यो चेक बनेको हुन्छ। 30-32 हजार तपाईँको चेक लमसम यसमा बनेको हुन्छ। अब एक्ज्याक्ट निकाल्नको लागि तपाईँको यहाँनिर फिगर पनि बताउनु जरुरी हुन्छ। ओके, एनिवे केही छैन, लगभग 32,000 लमसमको इन्कम तपाईँले पाउन सक्नुहुनेछ। त्यस्तै महेन्द्रज्यूको क्वेसन छ, गुड मर्निङ सर, हजुरले भनेको सप्लिमेन्ट्स मैले लिएको छु, so thank you so much भन्नुभएको छ, welcome. उत्तम लाग्यो सर, भेरी गुड इन्फर्मेसन भन्नुभएको छ। डिएक्सन भनेर, डिएक्सन त होइन तर ज्ञानोधर्मको बारेमा सोचेर सुनेर। मनमाया चामलिङज्यूको क्वेसन छ, गुड मर्निङ सर, मलाई त हेल्दी लिभिङको सबै प्रोडक्ट्स राम्रो लाग्छ भन्नुभएको होला, thank you very much. Good morning sir. Sir, dementia अल्जाइमरको पेसेन्टले krill oil र स्पुर्ना दिएको 3 महिना भयो, त्यति सुधार भएको छैन, अरू केही कुनै उपाय छ सर भने आभारी हुने थिएँ भन्नुभएको छ। अब यो भनेको अल्जाइमर भनेको तपाईँको एक प्रकारको माइन्डको यो समस्या भयो हैन, अलिकति मेमोरी लस हुन्छ त्यसमा बिस्तारै बिस्तारै हैन, त यसको समस्या भयो। त यसको लागि तपाईँले जे दिनुभएको छ त्यसमा क्रिल ओइल दिनुभएको छ ठिक छ, र स्पुर्ना दिनुभएको छ त्यसको सट्टामा स्पुर्ना पनि ठिकै छ, दिँदा केही फरक परेन, तर साथमा तपाईँले ज्ञानोदरमा दिनु र ज्ञानोदरमा दिनु सक्नुहुन्छ, अर्को नोनी पनि दिनु, नोनी ज्ञानोदरमा यो दुईटा प्रोडक्ट्सलाई एड गरिदिनु, साथमा क्रिल ओइल अथवा फ्ल्याक्स ओइल यो दिन सक्नुहुनेछ, दुईटै प्रोडक्ट्स लिनु केही फरक पर्दैन। बस यति प्रोडक्ट्सलाई तपाईँले अलिकति एड गर्नुभयो भने बेटर हुन्छ। त्यस्तै मनमाया चामलिङज्यूको क्वेसन छ, गुड मर्निङ सर, सधैँले भन्नुहुन्छ तर यसको फाइदा त छ, अब हेल्दी लिभिङको प्रोडक्ट्स महँगो छ भन्ने एउटा क्वेसन, त्यसलाई महँगै भनेको छैन मैले, तर त्यो बाहिरबाट महँगो देख्छ तर कति सस्तो हुन्छ भनेर त अलिकति भित्र डिटेलमा भिडियो हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ। त बाहिर केवल टाइटललाई हेरेर मात्र उहाँले क्वेसन गर्नुभएको छ। त्यस्तै सुशीला राईज्यूको क्वेसन छ, थाइरोइडको क्यान्सरको अपरेसन भएकोले सप्लिमेन्ट लिन हुन्छ कि हुँदैन, हुन्छ भने कुन कुन लिँदा ठिक हुन्छ? अब एक नम्बर त अपरेसन भएको कति दिन भयो, अहिले तुरुन्त नै भर्खर नै अपरेसन भएको, डक्टरको अन्डरटेकमा हुनुहुन्छ, अन्डर कभरमा हुनुहुन्छ, डक्टरको रेखदेखमा हुनुहुन्छ त ठिकै छ, डक्टरकै अहिले औषधिहरू खानु केही फरक परेन। अब तपाईँले औषधि छोडिसक्नु भएको छ, 8-9 महिना भइसकेको छ, 6-7 महिनाभन्दा धेरै भइसकेको छ, त यस्तो केसमा तपाईँले सप्लिमेन्ट दिन सक्नुहुन्छ। सप्लिमेन्टमा तपाईँले अगाडि पनि फेरि पनि समस्याहरू नबढोस् त्यसको लागि तपाईँले एक त नोनीलाई दिन सक्नुहुन्छ, नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नोनीलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ भने अर्को तपाईँले ज्ञानोदरमा खाना खाएपछि बिहान दिउँसो बेलुका 3 पटक र फ्ल्याक्स ओइललाई पनि खाना खाएपछि बिहान दिउँसो बेलुका 3 पटक तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त यसरी यो 3 प्रोडक्ट्सलाई दिनु, अलि पर्याप्त रूपमा पानी पिउनु। बाँकी क्यान्सरको कारणले जुन तपाईँको केही घाउहरू बनिरहेको हुन्छ, त्यस्तो केही इन्फेक्सन्सहरू रहेको छ भने त्यसमा कुर्कुमिन प्लस पनि तपाईँले दिएर हेर्न सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले कुर्कुमिन प्लसलाई दिन सक्नुहुन्छ। यसरी यो 4 प्रोडक्ट्सलाई रेगुलर रूपमा दिनु, पर्याप्त रूपमा पानी पिलाउनु, बाँकी पोजिटिभ माइन्डसेट बनाउनु, किनकि बाँकी सबै माइन्डकै गेम छ। जस्तो तपाईँले माइन्डले जसरी सोच्नु भएको छ, जस्तो तरिकाले तपाईँले ग्रहण गर्नुभएको छ, त्यही नै वास्तवमा फलीभूत हुने हो। त्यो कारणले म ठिक हुँदैछु, मलाई राम्रै हुँदैछ, मलाई क्यान्सर छैन, क्यान्सरको सेलहरू बाहिर निक्लिँदैछ, म बिल्कुल ओके हुँदैछु, अपरेसन भइसकेको छ, राम्रो भइसकेको छ, यस्तो टाइपको भाव गरेर लिनु, अनि त्यसपछि साथमा यो प्रोडक्ट्सलाई पनि प्रयोग गर्नु र पर्याप्त रूपमा पानी पिउनु भयो भने डेफिनेटली तपाईँले एमेजिङ रिजल्ट पाउन सक्नुहुनेछ। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्ट बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.